नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज पनि म विशेष एकजना व्यक्तित्वसँग उपस्थित भएको छु। हाम्रो गेस्ट आइसक्नु भएको छ। आज म कुराकानी गर्नेछु नेपाल खेलकुद महासङ्घ मधेस प्रदेशका उपाध्यक्ष हुनुहुन्छ निशेष कुमार श्रेष्ठ। सबैभन्दा पहिला उहाँलाई म स्वागत गर्छु।
Thank you.
यहाँ मधेस प्रदेशको यो नेपाल खेलकुद महासङ्घ मधेस प्रदेशको चाहिँ उपाध्यक्ष हुनुहुन्छ होइन। खासमा यो सङ्घ भनेको कस्तो संस्था हो होइन, यहाँबाटै सुरु गरौँ न दाइ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ अब नेपाल खेलकुद महासङ्घ चाहिँ एउटा खेलाडीको हक र हितको लागि लड्ने र खेलाडीको यदि अब कुनै खेलाडीप्रति होइन अलिकति असहज वातावरण छ भने उसलाई सहज बनाउने र खेलाडीको सदैव खेलाडीको हक र हितको लागि काम गर्ने र उहाँसँगै सहकार्य गर्ने, कोही पनि तपाईँको त्यो अन्यायमा नपरोस्। हाम्रो नेपालको यसो मैले हेर्दाखेरि चाहिँ अब यहाँ के छ भने हाम्रोलाई लिने, तर हाम्रो नेपाल खेलकुद महासङ्घ चाहन्छ हाम्रोलाई होइन, राम्रो राम्रो आउनु पर्यो र उसले चाहिँ आफ्नो निस्वार्थ रूपमा आफ्नो खेल खेल्न पाउनु पर्यो, फ्रिडम भएर होइन, कसैको दबाबमा नपरोस् र सदैव खेलाडीको साथमा हामी खेलकुद महासङ्घ रहनेछौँ।
जस्तो यो सङ्गठनलाई बलियो भयो भने नै, जस्तो अघि तपाईँले भन्नुभयो नि होइन, खेलाडीहरू कुनै पनि खेल्ने खेलाडीहरू पछि नपरुन्, सबैलाई समेटेर अगाडि बढाउन पाइयोस्, त्यो चाहिँ हुनुपर्छ, यो सङ्गठनले समेट्न सक्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि नि अब यो सङ्गठनलाई मजबुत बनाउनको लागि नेपाल सरकारले पनि कस्तो भूमिका खेल्नुपर्छ होइन, तपाईँहरूलाई के लाग्छ?
हजुर, त्यो ओभरअलमै कुरो गर्छु है। एउटा कुनै पनि खेल खेल्नलाई एउटा ग्राउन्डको आवश्यकता पर्छ।
डेफिनेटली।
ग्राउन्ड भएपछि नै हामी अब कुनै पनि खेल खेल्न सक्छौँ होइन, as a outdoor as a indoor है। तपाईँको एउटा सानो म उदाहरण दिन चाहेँ। हाम्रो मधेस प्रदेश अहिले पनि खेलकुदमा हामी एकदमै पछाडि छौँ। जस्तैले हामीले यसो हेर्दाखेरि ओभरअलमा अहिलेको हाम्रो यो राष्ट्रपति रनिङ सिलको कुरो गरौँ होइन, तपाईँको विभिन्न क्याटेगोरीको खेलहरू भयो, तर जम्मा हामीलाई गोल्ड आएको छ 3वटा, त्यही पनि तपाईँको करातेमा 2टा अनि एउटा ताइक्वान्डोमा एउटा, 3टा मात्रै गोल्ड मेडल छ। त्यो हिसाबले तपाईँको ओभरअल हेर्दाखेरि चाहिँ हामी अलिकति खेलकुदमा पछाडि छौँ जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ नेपाल सरकारले अलिकति मधेस प्रदेशलाई आफ्नो एउटा राम्रो राम्रो योजनाहरू ल्याउनु पर्यो मधेस प्रदेशको लागि होइन। अब तपाईँको त्यो ग्रासरुटको लेभलमा प्रोग्रामहरू गर्नु पर्यो। ऊ हाम्रो के छ भने एज अ कुरो गरौँ न, राष्ट्रपति रनिङ स्कुलकै कुरो गरौँ। आज हाम्रो मधेस प्रदेशमा विद्यालयमा जब हाम्रो राष्ट्रपति रनिङ सिललाई अब सुरु हुने बेला भयो भन्छौँ, अनि मात्रै हामी खेलाडीहरू तयारी गर्छौँ कि एज अ स्कुलले पनि एउटा स्कुल लेभलमा पनि एउटा गभर्मेन्टको होस् या प्राइभेट होस्, एउटा स्कुल लेभलमा पनि एउटा कोच, जेनरल कोच एउटा अनिवार्य रूपमा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो खेलाडी उत्पादनमा पनि ध्यान दिनु पर्यो है।
खेलाडी उत्पादनमा पनि अभियसली मैले अघि भनिहालेँ तपाईँलाई कि जस्तै कि अब ग्रासरुट कार्यक्रम ल्याउनु पर्यो विभिन्न खाले खेलमा होइन, चाहे फुटबल होस्, चाहे तपाईँको त्यो क्रिकेट होस् होइन, चाहे तपाईँको त्यो रग्बी होस्, चाहे हजुरको ब्याडमिन्टन होस् होइन, ओभरअल सबै खेलको लागि चाहिँ एउटा ग्रासरुटको तपाईँको एकदमै आवश्यकता देख्छु मधेस प्रदेशले।
जस्तो खेलाडी उत्पादन गर्नको लागि कस्तो खालको योजनाहरू ल्याउनु पर्छ एज अ नेपाल सरकारले भनौँ, नेपाल खेलकुद महासङ्घले भनौँ होइन, राखेपले भनौँ होइन, कस्तो खालको चाहिँ योजनाहरू अगाडि बढ्यो भने चाहिँ खेलाडीहरू उत्पादन गर्न सकिन्छ होइन। अनि त्यस पछाडि खेलाडीले पनि त खेल्नु त पर्यो नि त होइन, खेलाडीले आफूलाई कसरी अगाडि ग्रुम गर्न सक्छ, आफूलाई अगाडि बढाउनको लागि उनीहरूले पनि केही कुराहरू ध्यान दिनु पर्यो होला होइन, के गर्नुपर्छ खेलाडीहरूले पनि?
अब खेलाडीहरूले पनि छ नि एउटा अब तपाईँको त्यो निस्वार्थ भावनाले एउटा खेल खेलिदिनु पऱ्यो होइन। भोलिको दिनमा अब खेलाडीहरूले पनि राम्रो गरेपछि उनीहरू पनि फ्युचर भविष्यमा राम्रो नै म देख्छु। विगतभन्दा चाहिँ अहिले तपाईँको खेलकुदमा चाहिँ राम्रो अहिले गरिरहेको छ है। जस्तै अब खेलाडीको कुरो गर्दाखेरि अब तपाईँको छ नि एउटा अब इन्टरनेसनल लेभलको कुरो गरौँ न, अहिले हाम्रो सावित्री भण्डारी साम्बा अहिले हाम्रो फ्रान्समा गएर उहाँले फुटबल खेलिरहनु भएको छ है। यस्तै अब एउटा अर्को बहिनी पनि छ उहाँ हजुर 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 रेखा हजुर हजुर हजुर
जस्तो रेखा भयो होइन, त्यसै गरी अन्जिला भयो होइन, इन्टरनेसनल लेभलमा गएर आफ्नो प्रदर्शनी देखाइराख्नु भएको छ, नेपाललाई चिनाइराख्नु भएको छ,
उहाँहरूलाई चाहिँ छ नि एउटा आइडल मानेर चाहिँ उहाँले पनि फलोअप गर्नु पऱ्यो कि उहाँहरू त्यहाँ पुग्नुभयो। उहाँ आज गएर फ्रान्समा खेलिरहनु भएको छ भने भोलि चाहिँ म गएर चाहिँ होइन अब इटालीमा गएर खेल्छु, जर्मनीमा गएर खेल्छु भनेर त्यो टार्गेट लिएर हिँड्नु पऱ्यो। अभियसली उहाँहरूले मिहिनेत गर्नुभएपछि त्यो ठाउँमा पुग्नुपर्छ। तर उहाँहरूले पनि छन् एउटा पोजिटिभ भावनाले उहाँहरू हिँड्नु पऱ्यो, अभियसली पुगिन्छ,
सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा भयो होइन।
सफलता प्राप्त गर्न सकिन्छ।
अनि चाहिँ अघि हामीले कुरा गर्दै थियौँ नि है, जस्तो ग्रासरुटमा भएका खेलाडीहरू जसले चाहिँ राम्रो खेल्छ होइन, उनीहरूले स्थान नपाइराखेको अवस्था भयो, कतिको ठाउँमा चाहिँ अब राजनैतिक गतिविधिको कारणले गर्दा चेपुवामा परेर पनि राम्रो खेलाडीले खेल्न पाइराखेको हुँदैनन् कि।
हो,
यो कुराहरूलाई पारदर्शी गर्दै खेल्ने खेलाडीलाई कसरी अगाडि बढाउने होला, कस्तो खालको योजनाहरू ल्याउनु पर्छ होला जस्तो लाग्छ?
त्यही भएर हामी नेपाल खेलकुद महासङ्घले उहाँहरूलाई छड्के पनि गर्छौँ हामी, होइन? अब निष्पक्ष भएको छ कि छैन, यदि भएन भने उहाँहरू आउनु पऱ्यो हामीबाट, होइन? हामीलाई यस्तो भयो, हामी अन्यायमा पऱ्यो, उहाँहरूको लागि सदैव नेपाल खेलकुद महासङ्घ एउटा मेरुदण्डको रूपमा हामी उहाँसँग उभिनेछौँ र सदैव उहाँको सँगै र साथमा उभिएर नै बस्छौँ।
त्यस्तो अवस्था चाहिँ छ कि छैन मधेस प्रदेशमा?
अहिलेको तपाईँको त्यो ओभरअल यसो हेर्दाखेरि चाहिँ अहिले अलिकति खेलकुदको गतिविधि विगतभन्दा अलिकति राम्रो नै छ। जो अहिले हजुरको हाम्रो मध्य प्रदेश सरकार छ उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ।
जस्तो नेतृत्व तहमा सही व्यक्ति नआएको कारणले गर्दाखेरि पनि चाहिँ सफलता प्राप्त हुँदैन, नागरिकहरूले चाहिँ जुन तरिकाले अपेक्षा गरेको थिए त्यो प्राप्त गर्न सक्दैनन् भन्ने कुराहरू पनि छ होइन। विगतका कुराहरूले पनि देखाउँछ है। मधेस प्रदेशको कुरा गर्नु पर्दाखेरि चाहिँ विगतको नेतृत्व र अहिलेको नेतृत्वमा के फरक पाउनुहुन्छ?
हो, अभियसली हजुरको छ नि विगत र अहिले चाहिँ हजुरको त्यो आकाश पातालको फरक छ। अब उहाँहरू अब 5 वर्ष चलाएर जानुभयो होइन, एउटा खेलकुद ऐन पनि ल्याउन सक्नुभयो। हाम्रो अहिलेको सरकारले असोज महिनामा नि खेलकुद ऐन ल्याउनु भयो, धेरै छिटो ल्याउनु भयो। र अहिले हाम्रो मध्य प्रदेश खेलकुदको हजुरको एउटा बोर्ड पनि गठन अब भइसकेको छ। अनि हाम्रो चाहिँ अहिलेको खेलकुद मन्त्री यति पोजिटिभ हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ, उहाँमा एउटा जोस र जागर छ। उहाँले चाहिँ नि गरेका गतिविधिहरू हरेक घन्टामा 2 घन्टामा चाहिँ उहाँले एउटा अपडेट गर्नुहुन्छ। म यहाँ गएँ, मैले यस्तो गरेँ, अब म मेरो योजनाहरू यस्तो छ। उहाँ चाहिँ छ नि हामी चाहिँ एउटा भाग्यमानी पनि छौँ कि प्रमोद जयसवाल हुनुहुन्छ, उहाँ जतिको खेलकुद मन्त्री मधेसले अहिलेसम्म पाएको छैन।
जस्तो यस्तो अपडेट गराएर मात्रै होला र नयाँ कुराहरू, नयाँ सिद्धान्तहरू, नयाँ योजनाहरू पनि त ल्याउनु पर्ला नि त।
हामीले पनि उहाँसँग भेटेर कतिपय कुराहरू गरेछौँ पहिले।
हजुर।
उहाँ मलाई चाहिँ कस्तो लाग्छ भने नि, मलाई चाहिँ लागेको थिएन कि अब जे होस् नि हामीले सोचेभन्दा चाहिँ 100मा 100 दिनुभयो कि उहाँले। त्यति पोजिटिभ हुनुहुन्छ, उहाँले खेललाई माया गर्नुहुन्छ होइन। अब खेलाडीको हकहितको लागि के गर्नु पर्यो एउटा बोलाउनुहुन्छ, हामीलाई पनि बोलाउनुहुन्छ र हामीसँग पनि यसो अब कहिलेकाहीँ सल्लाह पनि गर्नुहुन्छ।
त्यहाँको स्टेडियमहरूको अवस्थाहरू हेर्ने हो भने कस्तो देख्नुहुन्छ होइन?
एउटा चाहिँ अब हाम्रो नारायणी रङ्गशाला एउटा इतिहास बोकेको रङ्गशाला नै हो। त्यहाँ चाहिँ तपाईँको विभिन्न विधाका खेलहरू, अहिले ठुला ठुला गोल्ड कपहरू होइन एउटा आयोजना भएको त्यो हाम्रो रङ्गशाला हो, नारायणी रङ्गशाला। त्यहाँ पनि अब हाम्रो खेलकुद मन्त्रीजीले अलि बजेटहरू मर्मत सम्भारको बजेटहरू हाल्नु भएको छ। आशा छ हजुरको यही 2-4-5 महिनामै अब त्यो रङ्गशालाको मुहार फेरिनेछ र त्यहाँ तपाईँको त्यो अन्तर्राष्ट्रिय लेभलको म्याच पनि हामी हेर्न पाउँछौँ छिटो नै।
जस्तो नि त है, यो विभिन्न क्षेत्रको एउटा पकेट हुन्छ क्या होइन, पकड हुन्छ। जस्तो मधेस प्रदेशबाट चाहिँ अब धेरैवटा खेलहरू भइराख्दाखेरि कुन खेललाई चाहिँ विशेष गरी प्रायोरिटी दिनु पर्ला, त्यो खेलबाट त्यो क्षेत्रबाट खेलाडीहरू उत्पादन गर्यो भने चाहिँ ट्रफी हात पार्न सकिन्छ होला जस्तो लाग्छ। कस्ता खालका खेलाडीहरू छन् त्यहाँ?
मैले चाहिँ अहिले सम्भावना देखेको भनेको मध्य प्रदेशमा हामीलाई छ नि एउटा ऐतिहासिक गोल्ड मेडल दिलाउन सक्ने सम्भावना देखेको खेल चाहिँ मैले हजुरको त्यो कराते र ताइक्वान्डो देखेको छु। किनभने अब म एउटा सिरा जिल्लावासी भएकोले जुन अस्ति तपाईँको त्यो राष्ट्रपति रनिङ सिल्डमा जहाँ हाम्रो रङ्गशालामा हाम्रो काठमाडौँमा अस्ति भर्खर सम्पन्न भयो, त्यहाँ चाहिँ तपाईँको 3वटा गोल्ड मेडल आएको छ। हजुरको अब चाहिँ 2टा गोल्ड मेडल चाहिँ हजुरको त्यो करातेबाट आएको छ भने एउटा गोल्ड मेडल ताइक्वान्डोबाट आएको छ। र एउटा संजोग पनि कस्तो पर्न गयो भने म पनि सिरावासी भयो होइन, हाम्रो अब गोलबजार नगरपालिका मेरो घर छ नि, हाम्रो त्यहीँको दुईवटा बहिनीले गोल्ड मेडल ल्यायो है। जस एउटा हाम्रो गोलबजार नगरपालिकाको, एउटा सिरा जिल्लाको, एउटा मध्य प्रदेशको एउटा शान भनेर हामीले एउटा चिनाउने मौका पनि पायौँ।
भनेपछि महिला खेलाडीहरू पनि सक्रिय रूपमा खेल क्षेत्रमा लाग्नु भएको छ मध्य प्रदेशमा।
यस अवश्य।
उनीहरूको प्रोत्साहन गर्नको लागि के कस्ता योजनाहरू छ?
हाम्रो अस्ति पनि उहाँहरूसँग एउटा त्यो बैठक थियो, उहाँहरूसँग एकदम हाम्रो पोजिटिभ कुराहरू भयो, उहाँले पनि आफ्नो कुरोहरू राख्नुभयो। हामीले भन्यौँ ठिक छ, तपाईँहरू खेल्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, सदैव तपाईँको पछाडि छौँ, तपाईँलाई के गर्नुपर्छ अनि मन्त्री यसरी हामी कुरो राख्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। तपाईँहरू नै हो कि तपाईँहरू देशको मेरुदण्ड हो, तपाईँहरूले नै छन् आफ्नो देशभन्दा बाहिर गएर अब राष्ट्रको झन्डा लहराउने तपाईँहरूले काम गर्नुहुन्छ। त्यही भएर सदैव तपाईँहरूको हामी साथमा छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले पटक पटक पनि भनेको छु उहाँहरूलाई।
जस्तो नि है, खेलाडीले खेलेर खाने हो, मागेर खाने होइन नि त, होइन, खेलेर खाने हो भन्दै गर्दाखेरि उनीहरूलाई कतिपय ठाउँमा सस्टेन हुनको लागि एक दुईजना छोडेर है, पछिल्लो समय एक दुईजनालाई चाहिँ सजिलो भएको छ, उहाँहरूले आफ्नो खेल पनि राम्रो प्रदर्शन गरिराख्नु भएको छ र उहाँलाई गभर्मेन्टले पनि राम्ररी हेरिरहेको छ, तर सबैजनालाई त्यो त छैन होइन। तिनीहरूलाई पनि त्यस्तै वातावरण दिलाउनको लागि यो सङ्गठनले कस्तो खालको भूमिका खेल्छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब हामीले चाहिँ यो पटक पटक हामीले चाहिँ हजुरको छ नि आवाज पनि उठायौँ, खेलाडीलाई खेलेर मात्र हुन्न, खेलाडीको भविष्यको एउटा सुनिश्चितता गर्न जरुरी छ। जस्तै कि हजुरको छ नि एउटा अब साफ च्याम्पियनसिपमा गोल्ड मेडल जित्ने व्यक्तिलाई, जस्तै कि तपाईँको त्यो एसियन गेममा जित्नेलाई, ओलम्पिकमा जित्नेलाई, उहाँहरूलाई छ नि मेडल ल्याए बापत हामी पटक पटक नेपाल खेलकुद महासङ्घ भन्छौँ, उहाँहरूलाई चाहिँ मेडल लिए बापत चाहिँ उहाँहरूलाई एउटा प्रोत्साहन भत्ताको व्यवस्था नेपाल सरकारले गर्नु पनि जरुरी छ। हामीले पटक पटक यो कुरा राखेको छौँ। त्यसो गर्दाखेरि के हुन्छ भने एउटा राष्ट्रकोले पनि उहाँप्रति एउटा सम्मान होइन पाएको देखिन्छ। त्यति चाहिँ गरिँदा चाहिँ उहाँको अब भविष्यमा पनि अलिकति खेलाडीको अब मनोबल उच्च बढाउने काम पनि हुन्छ र उहाँहरूलाई अलिकति खेल खेल्नलाई चासोको विषय पनि हुन्छ नि त है। ल मैले अब आज खेलेँ, मैले त ल है अब त्यो साफ च्याम्पियनसिप जित्यो होइन, जस्तै तपाईँको त्यो अब एसियन च्याम्पियनसिप जित्यो, ल है गोल्ड मेडल ल्याएपछि है हाम्रो पनि त भविष्यको हजुरको त्यो सुनिश्चित भयो नि भन्ने कुरो आउँछ कि।
हो,
त्यही भएर चाहिँ हामी यसमा चाहिँ एकदमै जोरदारका साथ लागिरहेको छौँ।
जस्तो त यहाँ त रग्बीलाई नै प्रतिनिधित्व गर्नुहुन्छ होइन, रग्बीतिर फर्क्यौँ थोरै होइन, रग्बी भनेको कस्तो खालको खेल हो, यहाँबाटै सुरु गरौँ न रग्बीको बारेमा चाहिँ।
ओके ओके हो, ओके ओके ओके। रग्बी पनि एकदमै धेरै नै अगाडि बढेको म देख्छु होइन। जस्तै हाम्रो मधेस प्रदेशमा पनि अब विगतका धेरै नै वर्षदेखि होइन अब खेलिरहेका थिएँ, तर हाम्रो जिल्लाहरू चाहिँ एउटा जिल्ला सङ्घहरू गठन नभएको अवस्था थियो। जिल्ला सङ्घ हामीले सबै 8वटै जिल्ला सङ्घहरू पनि गठन गऱ्यौँ। जिल्ला गठन गरिसकेपछि चाहिँ हामीले एउटा मधेस प्रदेश पनि गठन गऱ्यौँ। त्यसमा म अहिले सचिवको भूमिकामा छु र चाहिँ रग्बीलाई चाहिँ हामीले अहिले मधेस प्रदेशको 8वटै जिल्लामा निरन्तर रूपमा होइन तपाईँको त्यो कोचहरू पठाएर हामीले यो केही विकली 1 विक 2 विकको हामीले त्यो ट्रेनिङहरू पनि अहिले गरिरहेका छौँ। राम्रो छ हाम्रो अहिले मधेस प्रदेशमा चाहिँ रग्बीको जोस।
कस्तो खालको खेल हो यो, कसरी खेलिन्छ है?
ओके, रग्बी चाहिँ तपाईँको छ नि अब यो 15s र 7s हुन्छ नि, 15जना पनि खेलिन्छन्, 4-4जना पनि खेलिन्छन्, 15-15जना पनि खेलिने खेल हो। यो चाहिँ तपाईँको त्यो स्पेसली चाहिँ तपाईँको युरोप होइन, तपाईँको त्यो अफ्रिका होइन, अब तपाईँको त्यो अमेरिकातिर पनि खेलिने खेल हो। यसको लागि चाहिँ एउटा मसल्स अलिकति तपाईँको छ नि स्ट्रङ व्यक्तिहरूले खेलिने खेल हो। अहिले चाहिँ फेरि हजुरको त्यो T1 भनेर आएको छ बच्चाहरूको लागि है, टच रग्बी, त्यसमा चाहिँ ट्याकल हुन्न, त्यो चाहिँ हरेक जो जो कोहीले पनि खेल्न सकिन्छ।
ए ओके, नेपालको परिप्रेक्ष्यमा होइन, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यो खेलको पहिलाको अवस्था होइन, इतिहास र वर्तमान अवस्थालाई कसरी निहाल्नुहुन्छ हजुर, कसरी यसलाई डिस्क्राइब गर्नुहुन्छ?
ओके, विगतभन्दा अहिले राम्रो छ, किनभने हाम्रो अहिले हरेक प्रदेशहरू पनि सबैजना सक्रिय हुनुहुन्छ है।
हजुर।
हाम्रो मधेसमा पनि राम्रो छ रग्बी, स्पेसली कर्णाली, सुदूर होइन, एउटा विगत ठाउँमा पनि रग्बी खेल एकदमै भव्य र सभ्यको साथ अहिले खेलिरहेका छन् र सम्पन्न पनि अब विभिन्न अब त्यो कार्यक्रमहरू पनि गराइरहनु भएको छ उहाँहरूले होइन। आज हाम्रो उता बागमती प्रदेश पनि रग्बीमा एकदमै राम्रो छ होइन। तपाईँको त्यो ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो नेपाल हाम्रो रग्बी सङ्घले पनि एकदमै पोजिटिभसँग नै उहाँहरू गइरहनु भएको छ होइन। राम्रो छ, एउटा सम्भावना बोकेको खेल हो, नेपालमा सम्भावना बोकेको खेल नै म देख्छु रग्बी। I hope होइन, अब एक दुई वर्षपछि चाहिँ रग्बीले पनि विकराल रूप लिन्छ भनेर म चाहिँ ढुक्क छु त्यसमा।
जस्तो दाइ, नेपाल खेलकुद महासङ्घको यो सङ्गठनले चाहिँ खेलकुद विकास गर्नको लागि कस्तो खालको योजनाहरू बनाएर अगाडि बढ्दै हुनुहुन्छ? अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
ओके ओके ओके, यस्तो छ।
हजुर,
अब हाम्रो योजना भन्दा पनि अब गर्ने खेलाडीले हो होइन, खेल्ने खेलाडीले हो। हामीले चाहिँ उहाँहरूलाई एउटा खेल्ने वातावरण सिर्जना गर्ने।
डेफिनेटली खेलाडीले खेल्न पाउनु पर्छ भनेर नै एउटा यो सङ्गठन तपाईँहरूले स्थापना गर्नुभएको छ। त्यो सङ्गठनको तपाईँ उपाध्यक्ष हुनुहुन्छ, सो तपाईँको पनि त्यसमा ठुलो भूमिका हुन्छ नि त, होइन?
हजुर, छ छ छ। अनि मन्त्रीजीसँग पनि मैले यो कुरो राखेको छौँ, हाम्रो सचिवजीसँग पनि यो कुरो राखेको छौँ। धेरै कुरो हामीले उहाँसँग गरिसकेको छौँ मध्य प्रदेशको विकासको निम्ति होइन। अब हाम्रो नेपाल खेलकुद महासङ्घले चाहिँ सहयोग गरिदिने हो होइन। एउटा हजुरको एउटा तपाईँको त्यो अभिभावकको रूपमा बसेर गलत काम नभओस्। म फेरि पनि दोहोऱ्याउन चाहेँ, राम्रो आउनु हाम्रो होइन। त्यही भएर हामी चाहिँ उहाँहरूलाई चाहिँ हजुर हजुर उहाँहरूले चाहिँ हामी चाहिँ हरेक सङ्घलाई हरेक, किनभने हाम्रो अब खेलकुद सङ्घहरू धेरै छन् नि, हरेक सङ्घलाई चाहिँ हामी चाहिँ हजुरको छ नि के भन्छ भने इगल आईले हामी हेर्छौँ कि उनीहरूलाई गतिविधि के गर्दैछ उहाँहरूले होइन, कस्तो योजनाहरू ल्याइरहनु भएको छ, हामी चाहिँ सबैको निगरानी राख्ने काम गर्छौँ।
नेतृत्व तहमा।
यदि उहाँहरूले गलत गर्नुहुन्छ चाहिँ खबरदार गर्न चाहन्छौँ उहाँहरूलाई, तपाईँले गल्ती गरिरहनु भएको छ, सुध्रिनुहोस्, सुधार्नुहोस् भन्ने आभास सधैँभरि हामी
केही त्यस्तो उदाहरण दिनुपर्दा तपाईँ यो सङ्गठनमा आइसके पश्चात केही त्यस्तो खराब नियतले केही आएका थिए र तपाईँहरूले खबरदारी गर्नुभएको कामहरू?
अहिलेसम्म त त्यस्तो गर्नुभएको छैन। एउटा मध्य प्रदेश चाहिँ मैले तपाईँलाई फेरि पनि कुरो दोहोऱ्याएँ, विगत अलि खेलकुद गतिविधि सुस्त थियो, भर्खरै हाम्रो ऐन पनि बन्यो, मैले फेरि पनि दोहोऱ्याएँ यो कुरो होइन। अब चाहिँ मध्य प्रदेशले चाहिँ छ नि, पहिले चाहिँ तपाईँको त्यो एउटा बाइकको स्पिडमा थियो भने छ नि, अहिले चाहिँ हामी एउटा रकेटको स्पिडमा जान्छौँ। छिट्टो नै हामी एकदमै छिट्टो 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 हरेक कामहरू हामी अब गर्छौँ। र अब तपाईँले आज मलाई छ नि यो कार्यक्रममा बोलाइदिनु भयो, ल खुसी लाग्यो। तपाईँको छ नि अबको 6 महिना 1 वर्ष दिनपछि के के गर्नुभयो त भनेर चाहिँ होइन,
सफलताको कुराहरू गर्न पाइयोस् होइन, तपाईँहरूको योजना यसरी नै द्रुत गतिमा अगाडि बढोस्।
त्यही त।
यहाँहरूलाई शुभकामना।
Thank you, thank you,
समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद र मध्य प्रदेशको कुराहरू राखिदिनु भयो, खेलकुद गतिविधिको बारेमा जानकारी गराउनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद है।
thank you, thank you.
Thank you so much. Thank you.